यदि आज हामीले साउन 25 गते नै निष्कासन गरिसकेका व्यक्तिहरू संसदको बैठकमा उपस्थित हुन्छन् भने गैर सांसदको उपस्थितिमा संसद चल्दा हामी कसरी सहभागी हुन सक्छौँ?
संसदका हत्यारा र त्यसका मतियारहरूले संसद बचाउनको लागि निरन्तर लड्नेहरूलाई यो आरोप लाउनु आफैमा पनि हास्यास्पद छ। बालुवाटारबाट बालकोटको बार्दलीमा पुर्याएपछि पनि अझै खाँबो चिथर्न उहाँले छोड्नु भएको छैन। खड्गप्रसाद ओलीको लाग्यो भए त हामीलाई धरतीमा बाँच्न नदिने पनि भन्नुहुन्थ्यो होला।
हामीले साउन 25 गते निष्कासन गरेका 14 जना जो लामो समयदेखि पार्टीभित्र गुटबन्दी, अस्वस्थता र पार्टी विरोधी गतिविधिमा संलग्न थिए र पार्टी फुटाउने प्रयास, त्यो पार्टी फुटाउने प्रयास पनि उनीहरू लगातार गरिराखेका थिए। समानान्तर कमिटीहरू गठन गर्ने देखि लिएर पार्टी फुटाउनका लागि राष्ट्रिय भेला गर्ने, जनवर्गीय सङ्गठनहरू गर्ने, तिनको पुनर्गठन गर्ने आदि कामहरू गरेका थिए। चैत 4-5 गतेका बेलामै ती पार्टी डिक्लेयर गर्ने भन्ने कुरा थियो, केही साथीहरूले मान्नु भएन। यसो नगरौँ, पार्टी फुटाउनु हुँदैन भनेपछि पार्टी त्यति बेरै फुटको घोषणा गर्न नसकिया, नत्र भने त्यसै बेला फुटको घोषणा गर्नका लागि नै त्यो राष्ट्रिय भेला बोलाइएको थियो। त्यस्ता व्यक्तिहरू जसले पार्टीका विरुद्ध लामो समयदेखि पार्टी विरोधी गतिविधि आएका छन् र असाधारण, वास्तवमा भन्ने हो भने आपराधिक गतिविधि नै हो। पार्टी फोड्ने गतिविधि कुनै प्रशंसनीय गतिविधि होइन, पुण्य कार्य होइन, त्यो एउटा आपराधिक गतिविधि नै हो। त्यो लोकतान्त्रिक आन्दोलन, प्रगतिवादी आन्दोलन, वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन, जनआन्दोलनलाई नोक्सान पुर्याउने षड्यन्त्रको अङ्ग हो। त्यसकारण त्यसलाई हामीले अस्वीकार गर्नुपर्थ्यो र त्यसलाई रोकथाम गर्नुपर्थ्यो र त्यस्ता क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई हामीले सहनुसम्म सह्यौँ, अनेक पटक स्पष्टीकरण सोध्यौँ, सहनुसम्म सह्यौँ र सहने सीमा लागेपछि हामीले स्पष्टीकरण सोधेर निष्कासन गरेका थियौँ। निष्कासन गर्ने, पार्टी सदस्यता दिने, पार्टीका कामको इभ्यालुएसन गर्ने, पार्टीलाई अनुशासित राख्ने, पार्टी सङ्गठन विस्तार गर्ने, कमिटीहरूका गठन पुनर्गठन गर्ने, पार्टी सदस्यलाई विधान बमोजिम कारवाही गर्ने पार्टीको अधिकारको कुरा हो। यो कुनै अरूले हेर्ने विषय होइन। अघि नै कुरा आइसक्यो, सभामुखले त सूचना टाँस गर्नेसम्म हो, विचाराधीन राख्ने। सर्वोच्च अदालत पनि सभामुखै गरिदियो, विचाराधीन छ, मानिनेऊ अदालत सभामुख विचाराधीन छ। कहाँको विचाराधीन? आफैले पहिले पहिले विपक्षका सांसद निकाल्न ढोकाबाट पत्र समातेर लगेर पार्टीमा टाँस्ने गरे होइन। अनि हाम्रो पार्टीका सांसद निकालिँदा या अर्को पार्टीका विपक्षीका सांसद निकालिँदा ढोकाबाट समातेर पत्र लगेर पार्टीमा टाँस्ने। हाम्रो पार्टीले विधिवत यो सिलसिला सबैलाई थाहा छ, पार्टीको अधिकारको कुरा हो, विधिसम्मत ढङ्गले कारवाही गर्ने, त्यसलाई अनादर गरेर त्यसमाथि विचार विमर्श गर्ने, त्यसमाथि प्रश्नलाई होल्ड गरेर विचाराधीन राख्ने, कानुनको अपव्याख्या गर्ने त्यो अधिकार सभामुखलाई हुँदैन, छैन। त्यसकारण सभामुखको यहाँनिर सभामुखको भूमिका प्रमुख प्रतिपक्ष पार्टी विरुद्ध, नेकपा एमाले विरुद्ध गठबन्धनको पक्षधर र गठबन्धनको षड्यन्त्रको मतियार, एमाले विरोधी षड्यन्त्रको मतियारको भूमिका सभामुखको देखिन्छ। षड्यन्त्रमा संलग्न हुनुहुन्छ र उहाँको टेबलबाट षड्यन्त्र भएको छ, सभामुखको टेबलबाट षड्यन्त्र भएको छ। सभामुखले सूचना टाँस गर्नुपर्ने, साउन 25 गते निष्कासन गरेका व्यक्तिहरूको भदौ 1 गते सूचना दिइसकेपछि त्यसभन्दा पछि निष्कासित गरिएका मान्छे त पार्टी खोल्न गयो होला नि। निष्कासित गरिएका मान्छे निष्कासनको सूचना नटाँस्ने, हामी सांसदै हौँ, हामी एमालेका कार्यकर्तै हौँ भनेर पार्टी विभाजनको घोषणा गर्न जाने निष्कासित मान्छेले विभाजन गर्न पाउँछ? हाम्रो पार्टीको जो सदस्य छैन उसले हाम्रो पार्टी कसरी विभाजन गर्न पाउँछ? हाम्रो सदस्य नै नभएको मान्छेले, हाम्रो सांसदै नभएको मान्छेले कसरी हाम्रो संसदीय दल विभाजन गर्छ, कसरी हाम्रो पार्टी विभाजन गर्छ? जो हाम्रो सांसदै होइन, हामीले निष्कासन गरिसकेका छौँ साउन 25 गते, त्यो कुरा समयमै सभामुखलाई हामीले जानकारी गरेका छौँ। अब कसरी तिनै मान्छे पार्टी फुटाउन कसरी गए जो हाम्रो सदस्य नै छैन? पोहोर भएका सदस्य अहिले मानेर पार्टी फुटाउन पाइन्छ? अघिल्लो महिना भएका सदस्य, अघिल्लो महिना 24 गतेसम्म भएका सदस्य पछिल्लो महिनाको 9 गते 25 गते निकालेका मान्छेहरू सामेल गरेर तिनै मान्छेको निवेदनमा निकाल्न पाइन्छ? के दर्ता गर्न पाइन्छ पार्टी? सभामुख विथहेल्ड गरेर राख्ने, रोकेर राख्ने, विचाराधीनसँग राख्ने। निर्वाचन आयोग उसँग 35 दिन 45 दिन कति दिनको समय छ, त्यति समय हुँदाहुँदै 45 दिनको समय हुँदाहुँदै एक हप्ताभित्रै उसले हतार हतार एक हप्ताभित्रै निर्णय किन गर्नु पर्यो भने 15 दिनभित्रमा त कुनै हालतमा नाकका चालले सभामुखले सूचना पार्टीमा टाँस्नुपर्छ। त्यसकारण त्यो 15 दिनभित्रै टाँस्नका लागि त्यो दर्ता गर्नका लागि 15 दिनभित्र उसले नटाँसे, 15 दिनभित्रै निर्वाचन आयोगले दर्ता गर्ने। यो तमासा हेरेर बस्ने हो भने एमाले नामको बाघका जुका बिरालाले पनि उखेल्छ, च्याङ्गे आएर पनि उखेल्छ। यही तमासा हेरेर बस्ने। प्रतिनिधि सभा नियमावलीले, राष्ट्रिय सभा नियमावलीले के भन्छ भने गैर सांसदको उपस्थितिमा संसद चल्न सक्दैन। यदि आज हामीले साउन 25 गते नै निष्कासन गरिसकेका व्यक्तिहरू संसदको बैठकमा उपस्थित हुन्छन् भने गैर सांसदको उपस्थितिमा संसद चल्दा हामी कसरी सहभागी हुन सक्छौँ? मिल्छ? हामीले कानुन तोड्न मिल्छ? गैर सांसदको उपस्थिति हामी देखिरहेका छौँ। गैर सांसद आएर गजदम्म लोगो लगाएर, लोगो किन खोज्दैनन् सभामुखले? अनि हामीले हेर्नुहोस्, गैर सांसद ढोकाबाट फर्काइन्छन् कि फर्काइँदैनन्? फर्काइए भने तिनीहरू छैन्जेलसम्म संसद चल्दैन। यो त प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावलीले स्पष्ट व्यवस्था गरे हो नि कि हामी आफैले निष्कासन गरेका व्यक्तिहरू निष्कासित होइनन् भनेर हामी मान्छौँ? निष्कासित होइनन्, हामीले निष्कासन गरेका मान्छे हाम्रो अधिकारको कुरा हो। हामीले प्रक्रियासम्म ढङ्गले, हामीले विधिसम्म ढङ्गले, विधानसम्म ढङ्गले निष्कासन गरेका छौँ भने साउन 25 गते निष्कासित भएका मान्छे अनि भदौ 23 गतेको बैठकमा, त्यसो हो भने पहिले निकालेका सांसदहरू पहिले हाजिर गर्नु पर्यो, पहिले निकालिएकाहरू पहिले हाजिर गर्नु पर्यो। रामबहादुर थापा राष्ट्रिय सभामा हाजिर गर्नु पर्यो। प्रतिनिधि सभामा टोपबहादुर रायमाझी हाजिर गर्नु पर्यो। लेखराज भट्ट, के चौधरी, गौरी चौधरी, प्रभु शाह, उहाँहरूलाई पहिले हाजिर गर्नु पर्यो, किन उहाँहरू पहिले निष्कासित हुनुभएको थियो। उहाँहरूलाई हाजिर गरेर एउटा बैठक चलाउँ, अर्को बैठकमा विचार गरौँ। एक थरी चाहिँ निकाले निकाले हुने, एक थरी पार्टीको अधिकार हुने, अर्को थरी सभामुखको अधिकार हुने। यस्तो सभामुख सम्माननीय सभामुख भनेर बसिरहने, यस्तो एमाले विरोधी षड्यन्त्रकारी क्रियाकलाप गर्ने। त्यसकारण गैर सांसदको उपस्थितिमा त नियमावलीले नै दिँदैन। त्यसकारण आज राष्ट्रपति कार्यालयबाट आएको पत्र सुनाउने बित्तिकै हामी सुनाए पनि हुन्छ, नसुनाए पनि हुन्छ, केही छैन। त्यो पत्रै हामीलाई के चाहिएको छ र? हामीलाई थाहा छ राष्ट्रपति कहाँबाट पत्र आएकै होला र त बोलाएको होला। त्यो थाहा भइसकेको कुरा श्रवण किन गर्नु पर्यो? त्यो वसन्त श्रवण भन्ने हुन्छ, के श्रवण भन्ने हुन्छ नि, त्यस्तै कान पवित्र पार्ने कुरा हो र। त्यसकारण हामी एउटा गम्भीर राजनीतिक लडाइँमा छौँ, गम्भीर राजनीतिक लडाइँ। र संसद प्रतिक्रियावादीहरूको एकलौटी खेल मैदान बन्न सक्दैन, त्यहाँ जिउँदो नेकपा एमाले हुनेछ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि एकलौटी खेल मैदान बन्न दिने होइन प्रतिक्रियावादीहरू, प्रतिक्रियावादीहरूका मतियारहरू। त्यसर्थ आज मैले भने यदि गैर सांसदको उपस्थिति छ भने कुनै पनि हालतमा गैर कानुनी ढङ्गले सदन त्यो प्रारम्भै हुन सक्दैन, त्यसको प्रोसिजर अगाडि बढ्नै सक्दैन।
कुनै अर्थै छैन, यसको अर्थै छैन। किन भन्दाखेरि संविधान बमोजिम, सर्वोच्च अदालतको फैसला बमोजिम हामी पुरै वैधानिक छौँ र कुनै किसिमको चाहिँ हामीमाथि विप नलाग्ने भन्ने सर्वोच्चको फैसला प्रष्ट छ।
तर उहाँहरूले त्यही विषयलाई लिएर संसद अवरुद्ध गर्नुभएको छ नि त बारम्बार।
उहाँ त संविधान कानुन सबै मिच्ने मान्छे हो। उहाँहरूले संविधान कानुनको कुरा गर्नु पनि लाज मर्दो कुरा हो।
गैर सांसदलाई छिरायो भन्नुभयो नि उहाँले।
हामी बाकायदा जनताबाट निर्वाचित भएका सांसद हौँ, संविधान र कानुन बमोजिमका सांसद।
संसदका हत्यारा र त्यसका मतियारहरूले संसद बचाउनको लागि निरन्तर लड्नेहरूलाई यो आरोप लाउनु आफैमा पनि हास्यास्पद छ। र कुनै यो स्तरहीन प्रदर्शन, स्तरहीन लोकतान्त्रिक अभ्यास, स्तरहीन चरित्रका माथि चाहिँ खासै प्रतिक्रिया पनि दिन मन छैन। उहाँको औकात अनुसारको काम गर्नुभएको छ। 2/3 बहुमतको सरकारलाई लगेर बालुवाटारबाट बालकोटको बार्दलीमा पुऱ्याएपछि पनि अझै खाँबो चिथर्न उहाँले छोड्नु भएको छैन। यो आक्रोश, यो पीडा, यो रिस, यो राग हामीप्रतिको बदला अझै केही दिन लिने नै हो। उहाँहरूले चरित्र अनुसार गरिरहनु भएको छ। उहाँहरूको यस्तो गैर राजनीतिक चरित्र जे प्रदर्शन गर्नुभएको छ उहाँहरू नै नाङ्गिनु भएको छ। हामीसँग त यस्ता गैर राजनीतिक चरित्रलाई परास्त गर्ने क्षमता पनि छ, त्यो क्यापासिटी पनि छ, त्यो धैर्यता पनि छ। हामी हाम्रो ढङ्गले जान्छौँ। खड्गप्रसाद ओलीको लाग्यो भए त हामीलाई धरतीमा बाँच्न नदिने पनि भन्नुहुन्थ्यो होला, तर उहाँको चाहनाले यो सबै पुरा हुँदैन नि त। सदन चल्छ, सरकारले सदनलाई बिजनेस दिन्छ, यसले त आफ्नो गति लिन्छ, यो अगाडि बढ्छ, संसद सरकार सबै चिज अगाडि बढ्छ। खड्गप्रसाद ओलीको चाहनाले हुने भए त हामीलाई यतिको उभिन पनि किन दिएको भन्नुहुन्थ्यो होला होइन। यो पनि उहाँ मन्जुर छैन, हामी बाँचिरहनु पनि उहाँको लागि, तर उहाँको चाहनाले त यो हुँदैन।